नमस्ते and welcome to our show Bizwoman. Business सेक्टरमा सफल महिला तथा सफलताको सिँढी चढ्दै गरेका महिलासँगको इनडेप्थ एनालाइटिकल प्रोग्राम बिजवुमनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म दिलिपा श्री अधिकारी। कार्यक्रम बिजवुमन नेपाली महिलाहरूको स्ट्रेन्थ र इन्टरप्रेनरसिपको सोकेस हो र बिजवुमनले सक्सेसफुल लगायत एउटा टार्गेट लिएर अगाडि बढ्दै गरेका महिलाहरूको मोडल स्टोरी प्रस्तुत गर्दछ। हाम्रो उद्देश्य नेपाली महिलाको आत्मविश्वास बढाउनु, सेल्फ सस्टेनेन्स लाइफ लिड गर्ने वातावरण तयार गर्नु र त्यसका लागि सम्पूर्ण नेपाली महिलाहरूलाई मोटिभेट गर्नु हो। आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ डाक्टर स्नेदा मैनालीलाई। कार्यक्रमको पहिलो अंशमा स्नेदाको सपना, सफलता र उनको यो business. Welcome to our show.
नमस्ते, welcome to Shine Dental Clinic.
Thank you. कस्तो हुनुहुन्छ?
एकदमै रमाइलो।
अनि क्लिनिकको चाहिँ के छ?
क्लिनिक त स्वर्ग जस्तै छ, बच्चाहरूले ब्लेस गरेका छन् यो क्लिनिकलाई।
अनि क्लिनिकमा सबै माछा माछा यो सबै चारैतिर के हो यो चाहिँ?
म पनि मोन्स्टर कुकिज लाएर बसिरह हजुरले देखि नै राख्नु भएको छ है। यो क्लिनिक चाहिँ कस्तो? हेलो बाबा, welcome. Handshake. I'm Doctor Snida, how are you? बस बाबा। बच्चाहरूको लागि नै भनेर स्पेसली डिजाइन भएको हो। ओभरअलमा धेरै ठाउँहरू हस्पिटलहरू आफ्नो 2008मा डक्टर भइसकेपछि हेर्दै जाँदा बच्चाको लागि स्पेसिफिकली क्लिनिकहरू धेरै कम डिजाइन भएको पाइयो। त्यसमा पनि के भन्दाखेरि बच्चालाई बच्चाकै इन्भाइरोमेन्टमा पल्न पाएनन् भनेदेखि डक्टर भनेपछि जो बच्चा पनि डराउँछ नि त, त्यो फियरलेस इन्भाइरोमेन्टमा ट्रिटमेन्ट दिनको लागि एउटा स्पेसल क्लिनिक बनाउने जुन चाहना थियो त्यही अनुरूपै यो क्लिनिक खोलिएको हो। त्यसैले यहाँ मोन्स्टर कुकिज ल्याएर बसेको छु, देखिहाल्नुभयो। यो क्लिनिक हेर्नुहुन्छ भने हजुरले सबैतिर माछाहरू, अक्वेरियमको अलिकति हजुर।
बच्चाहरूले जुन मन पराउँछ त्यो नै बढी।
अब कन्सेप्ट चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ अक्वेरियम नै राख्ने कन्सेप्ट लिएर यो क्लिनिक बनाइएको हो। यो रिसेप्सन चाहिँ अक्वेरियम राख्दा चाहिँ के फिल भयो भन्दाखेरि बच्चाहरूले एकचोटि आउँदाखेरि एउटा फिसलाई मन पराइदिने, अर्को पालि आउँदा त्यो फिस मऱ्यो अथवा के भयो भने उनीहरूलाई त्यही कुरामा चित्त दुख्ने, त्यसले चाहिँ नेगेटिभ भाइब क्रिएट गर्ने लाग्यो।
ए हजुर।
अर्को आफैलाई पनि माया लाग्यो माछाहरूको। त्यसपछि चाहिँ होस् बरु रुमलाई नै माछाको उ दिने भनेर सुरु गरिएको हो।
बच्चाहरूले चाहिँ कसरी ट्रिट गरिरहेको छ यो फिगर चाहिँ माछाको नै?
They have their favourite fish. कसैलाई डल्फिन मनपर्छ, कसैलाई गोल्ड फिस मनपर्छ, उनीहरूको चोइस अनुसारै हो। कति बच्चाहरूले यहाँ देखिहाल्नुभयो यसरी हाँसिरहेको फिस छ, फिससँग हाँसेर यहाँ बसेर फोटो खिचिरहेको हुन्छन् होइन। सो उनीहरूको लागि प्लेफुल इन्भाइरोमेन्ट चाहिँ अलिकति छ।
हजुर।
अब यहाँ सोफा नै हेर्नुहुन्छ भनेदेखि यो बच्चाहरूकै लागि डिजाइन गरेर, जस्तो यो आमा बुवा बस्ने, अलिक सानो बेबी आयो भने सानो बेबीको लागि सोफा हो। त्यो सबै कुरा अब त्यहाँ चिल्ड्रेन्स बुक देख्न सक्नुहुन्छ तपाईँ।
हजुर।
नेपालको first children books publication house Kathalaya पब्लिकेसनको 141वटा चिल्ड्रेन्स बुक छ यहाँ।
ए हजुर।
उहाँहरूको पढ्नुहुन्छ।
बच्चाहरूले पढ्छ यहाँ आएर?
यो सबै बुकहरू कस्तो छ भन्दाखेरि यहाँ देखिहाल्नुभयो लियोपर्ड्स टुथ भनेर छ। अब दाँत भनेपछि सबैलाई डर लाग्छ नि होइन, डर लाग्ने भावनाले यस्तो टाइपको मेसेज दिने कुरा, तर उनीहरूलाई मनपर्ने क्यारेक्टरको थ्रु ढालेको यस्तो टाइपको स्टोरी बुकहरू, अरू पनि धेरै लाइफमा धेरै पाठहरू सिकाउने टाइपको त्यस्तो बुकहरू नै सेलेक्ट गरेर यहाँ राखिएको छ। त्यो बाहेक अरू भन्नुपर्दाखेरि सानो एउटा प्ले एरिया चौर जस्तो बनाएर राखिदिएको छौँ बच्चाहरूलाई चाहिँ। अब यहाँको कन्सेप्ट चाहिँ के भने सकेसम्म पेसेन्टहरूलाई वेट नगराउने र पेसेन्टहरूलाई पनि टाइममा आउनै पर्छ भने त्यो रुल चाहिँ हामीले अलिकति सेट गरिदिएको छौँ।
त्यो गर्दा चाहिँ दिनमा कति जति पेसेन्टलाई हेर्ने सेड्युल छ?
हामीले यो क्लिनिकमा 12वटा भन्दा पेसेन्ट राख्दै राख्दैनौँ कुनै पनि दिन। 12 टाइम पिरियड म्याक्सिमम् आधा घन्टादेखि लिएर एउटा पेसेन्टमा 1 घन्टा, त्योभन्दा चाहिँ हामी दिँदैनौँ।
टाइम पिरियड चाहिँ? ए ए ए
त्यो चाहिँ प्रोसिड्युरल टाइम हो, हामीले कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ अनलिमिटेड हुन्छ, depending upon how free we are and what is.
यो नर्मल अरू क्लिनिक भन्दाखेरि हस्पिटलमा भन्दा चाहिँ फरक हो यो चाहिँ।
हामीले हस्पिटल भन्दा नि बच्चाहरूको लागि चाहिँ अलिकति फ्रेन्डली इन्भाइरोमेन्टै दिन खोजेको, because they need to be comfortable first before they enter the office. अब बच्चाहरू यहाँबाट आउनु भइसकेपछि यहाँ चाहिँ हाम्रो कार्डहरू भराउने सबै कामहरू हुन्छ। त्यसपछि अब उहाँहरूलाई सुज चेन्ज गराइन्छ। यो एरिया चाहिँ सुजहरूको लागि हो।
ए हजुर।
सुज अथवा कसैको ठुलो ब्यागहरू छ भनेदेखि हामीले यहाँ राख्ने गर्छौँ। अनि त्यसपछि यहाँबाट हामीले माथि हामीले क्लिनलिनेसलाई चाहिँ एकदमै धेरै ध्यान पुर्याएको छौँ। जुत्ताहरू लगाएर आउँदाखेरि चाहिँ भित्र अलिक दाँतको भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि दाँत र मुख भनेको चाहिँ एकदम सेन्सिटिभ अर्ग्यान हो, त्यहाँबाट चाहिँ इन्फेक्सन सजिलै फैलिन सक्ने भएर इन्फेक्सन कन्ट्रोल गर्न के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै ध्यान पुर्याएको छौँ हामीले।
ए हजुर। ए हजुर।
अब यो चाहिँ माछा नै माछा भएको अलिकति पानी फिलिङ दिने ठाउँ हो। यहाँबाट चाहिँ अब पानीबाट बच्चा बाहिर निस्किन्छ, अनि त्यसपछि एउटा कोरिडोर जस्तो भयो। अनि त्यसपछि डिपेन्डिङ अपन ठुलो बच्चा हो कि सानो बच्चा हो, त्यसमा पनि हामीले फरक क्रिएट गरेका छौँ, किनभने अलिक ठुलो बच्चाहरूलाई सानो बच्चाको इन्भाइरोमेन्ट चाहिँ
ए हजुर। जस्तो कति एजसम्मकोलाई चाहिँ तपाईँहरूले ट्रिटमेन्ट गर्दै आउनु भएको छ?
हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ हामीले प्रिनेटल काउन्सिलिङ, बच्चा जब पेटमा हुन्छ आमालाई सेकेन्ड ट्राइमेस्टरदेखि काउन्सिलिङ सुरु गर्छौँ, किनभने बच्चा कहिले पनि फर्स्ट डे नै जन्मिन साथै यहाँ आउन सक्दैन, आमालाई नै गाह्रो हुन्छ।
ए हजुर।
त्यहाँदेखि सुरु भएर हाम्रो जान्छ 18 इयर्ससम्म, ग्रोथ एन्ड डेभलपमेन्ट कम्प्लिट नभएसम्म चाहिँ हाम्रो फेज रहन्छ।
ए ओके।
त्यसमा पनि टिनेजर चाइल्डहरू एज 12सम्मको बच्चाहरूलाई चाहिँ यहाँ राखिन्छ यो कोठामा। यो कोठामा आउँदाखेरि चाहिँ अलिकति उनीहरूलाई मनपर्ने क्यारेक्टरहरू भयो, उनीहरूलाई मनपर्ने टिभी सो, उनीहरूको चोइसको कार्टुन भयो।
उनीहरूको चाहिँ ट्रिटमेन्ट गर्दै गर्दा चाहिँ उनीहरू यहाँ टेलिभिजन हेर्न पाउँछ।
हजुर, यहाँ चाहिँ अब आमा बुवा बस्ने ठाउँ भयो होइन, त्यसरी हामीले राखेको छौँ।
हजुर।
एक्सरे सिस्टम पनि यही नै छ, बच्चा कहीँ पनि उठेर जानु पर्दैन। So whatever children want, however they feel comfortable, we make them comfortable, त्यो हो। Even we have got a machine जुन चाहिँ this is introduce for the first time in private practice in Nepal डेन्टिस्ट्रीमा।
ए हजुर।
यो लाफिङ ग्यासको मसिन हो। यो सुचारू भयो, आजदेखि नै सुचारू भएको।
यो सुचारू भइसकेको छ यहाँ?
इनफ्याक्ट हाम्रो अलिकति प्रब्लम आइरहेको थियो पाइपलाइनमा, हामीले चेन्ज गरेर आज नयाँ सेट ल्याएर
ए ओके। यो लगाइसकेपछि कस्तो बिहेभ गर्छ बच्चाले?
बच्चा चाहिँ एकदम ह्याप्पी मुडमा जान्छ। हजुर, हुन त सबै पेसेन्टलाई गर्न मिल्दैन, यसको लागि पनि सेलेक्सन क्राइटेरियाहरू हुन्छ।
ए ओके।
यो भइसकेपछि चाहिँ कस्तो भन्दाखेरि अलिकति ह्याप्पी मुडमा जाने भने दुखेको याद नहुने र दुख्यो भने पनि पेन टलरेन्स लेभल चाहिँ अलिकति माथि जाने त्यो हो, तर होस चाहिँ जाँदैन। अलिकति रमाइलो चाहिँ साह्रै रमाइलो छ। म अहिलेसम्म यो क्लिनिकमा युज भएको हरेक इक्विपमेन्टहरू मैले आफूले आफूमा युज गरेको छु। इभन
जस्तो यो चाहिँ कसरी प्रयोग गरिन्छ?
यो चाहिँ सिम्पल छ, यो अक्सिजन र नाइट्रस अक्साइडको सिलिन्डर हो दुईवटा।
ए ओके।
यहाँ एउटा मास्क छ, बच्चाको नोजको साइज हेरेर यो मास्क नाकमा राख्ने हो।
ए ओके।
त्यसपछि त डक्टरहरूको काम हुन्छ यहाँ अक्सिजन कति अन गर्ने, नाइट्रस अक्साइड कति अन गर्ने भनेर सर्टेन लेभलमा पुगेपछि चाहिँ एकदम रमाइलो आनन्दको फिलिङ आउँछ, उडिरहेको जस्तो फिलिङ आउँछ। इनफ्याक्ट
बच्चाहरूले पनि त्यही फिल भयो भनेर सुनाइरहेको हुन्छ?
सुनाइरहेको हुन्छ।
ए ओके।
हजुर,
अनि यो चाहिँ अरू क्लिनिकभन्दा फरक हो, यो चाहिँ इक्विपमेन्टहरू सबै लिएर।
इक्विपमेन्टहरू यहाँ चाहिँ अरू क्लिनिकभन्दा फरक चाहिँ कसरी भन्दा चाइल्ड फोकस्ड इक्विपमेन्टहरू र चाइल्ड फोकस्ड मटेरियलहरू चाहिँ ज्यादा छ यो क्लिनिकमा, त्यो एस्पेक्टले फरक मान्छु।
ए ओके।
अर्को चाहिँ चिल्ड्रेनहरूलाई यहाँ इन्ट्रोड्युस गराउने, ट्रिटमेन्ट गराउने र चिल्ड्रेन यहाँबाट एक राउन्ड ट्रिटमेन्ट गइसकेपछि फर्केर आउन नडराउने र रमाइलो मान्ने इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नैपर्छ। That is our motto, child should be happy to come back to this clinic.
जस्तो यसको यहाँ माथि पनि कार्टुनहरू छ नि, यहाँ पेसेन्ट यहाँ बच्चा यहाँ बस्दा पनि उनीहरूले माथि कार्टुन हेरेको हुन्छ।
हजुर हजुर हजुर, कार्टुन हेरिरहेको हुन्छ। इन the sense कस्तो भन्दाखेरि कहिलेकाहीँ टिभी सो, उसले एउटा टिभी सो भन्छ जस्तो मोटु पत्लु भन्यो है, मोटु पत्लु हेर्दा हेर्दै उसलाई झ्याउ लाग्न सक्छ। झ्याउ लाग्यो भनेदेखि त हामीले त थाहा पाउँछौँ नि त एक्सप्रेसनले बच्चालाई अल्छी लागेको छ, रमाइलो लागेको छ। त्यो हुनसाथै उनीहरूलाई अब अरू क्यारेक्टरहरूसँग प्ले गराउनु डिस्ट्र्याक्सन मेकानिजम हो। त्यहाँ देख्नुहुन्छ भने एउटा टुथ फेरी हुनुहुन्छ त्यहाँ माथि, टुथ फेरी चाहिँ अब टुथ फेरीकै स्टोरी भन्दै हुन्छ कि depending upon age of the child different different क्यारेक्टरहरू एज वाइज स्पेसिफिक छुट्याएर स्टोरी बनाइएको छ।
जस्तो बच्चाहरूले चाहिँ म हस्पिटलमा छैन घरमा नै छु भन्ने फिल चाहिँ गराउनुहुन्छ।
घरमा पनि अझै प्लेग्राउन्ड अलिकति छन त त्यति साह्रो राम्रो त छैन, तर डिज्नील्यान्ड कन्सेप्टमा बिस्तारै जाउँ कि भन्ने सोचेर यहाँसम्म आएको।
जस्तो सुन्नमा आए अनुसार तपाईँकोमा अरू सामानहरू पनि डिजिटल छ भन्ने छ, के छ त्यो चाहिँ के हो?
हजुर, डिजिटल जस्तो अब एक्सरेहरू यहाँ हेर्नुहुन्छ भनेदेखि एक्सरेहरू चाहिँ यहाँबाट उठेर जानु पर्दैन, यहाँ सिम्पली एउटा इक्विपमेन्ट एड हुन्छ, त्यो मुखमा राखेर यहाँ सानो क्यामेरा जस्तो डिभाइस छ, त्यो क्यामेराले खिच्न साथै यहाँ एक्सरे आउँछ।
ए ओके।
So it's a 5 second procedure, 5 सेकेन्डमा यहीँ कुर्सीमै बसेर एक्सरे आउँछ।
A okay. ए यो चाहिँ कहिलेदेखि सुरु गर्नुभएको यहाँ चाहिँ?
यहाँ 3.5 इयर्स भइसक्यो, 3.5 इयर्स भइसक्यो। अब बिस्तारै अरू ठाउँहरू पनि यस्तो आउन थालिसकेको छ, पेसेन्ट कम्फर्टलाई हेरेर, इभन अपरेटर कम्फर्ट पनि।
ए अब हामी ठुलो बच्चाको
हजुर, अब सानो बच्चाहरूलाई त यहाँ राखियो, अब टिनेजरहरूलाई यस्तो कोठामा राख्यो भने चाहिँ उनीहरूले चाहिँ इन्सल्टको रूपमा लिन्छन्। फेरि इन्सल्टको रूपमा लिने भयो भने उनीहरूलाई ठुलै मान्छेको जस्तो बिहेभ गर्नु पऱ्यो।
उनीहरू ठुलो हो हो।
उनीहरू चाहिँ ट्रान्जिसन फेजमा हुँदो रहेछन्, न ठुलो न सानो। त्यो भए हुनाले हामीले चाहिँ अलिकति ठुलोको इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ यो कोठा चाहिँ ठुलो मान्छेहरूको लागि भन्दा पनि बच्चा, अलिक ठुलो बच्चाहरूको लागि यो कोठा बनाएको छौँ।
यहाँ चाहिँ कति एजसम्मको लागि?
यो चाहिँ हामीले युजली 12 to 18लाई हेरेर बनाएको हो, तर कुरा के भन्दाखेरि प्राय बच्चाको पेरेन्ट्सहरू कहिलेकाहीँ अब बच्चा त रुँदैन रहेछ, मलाई पनि दाँत बनाउन एकदमै डर लाग्छ, म पनि बनाउँछु नि भनेर यदि कोही आउनुहुन्छ भने उहाँहरूलाई पनि हामी यही रुममा राख्छौँ। तर ट्रिटमेन्ट चाहिँ मबाट चाहिँ हुँदैन, अरू डेन्टिस्ट डक्टर साहबहरूबाट हुन्छ। म चाहिँ totally I'm focused on children.
तपाईँकोमा चाहिँ बच्चाहरू आउँदा पनि प्यारेन्ट्सहरूले पनि चेकअप गराउनुहुन्छ क्या, त्यो चाहिँ किन त्यस्तो भयो?
भनिहालेँ नि, डेन्टिस्ट्री भन्न साथ एउटा अलिकति डरको फ्याक्टर चाहिँ प्रायः सबैजनामा नै हुँदो रहेछ कि दाँत दुख्छ, डर लाग्ने। अनि त्यो हुँदाखेरि यहाँ सानो सानो बच्चा 3 वर्ष 4 वर्षको बच्चाहरू नरोइकन ट्रिटमेन्ट गर्दा त ओहो मलाई पनि दुख्दैन कि के हो भनेर एकचोटि ट्रायलमा पनि जानुहुन्छ कि उहाँहरू। इन फ्युचर चाहिँ यो क्लिनिकमा चाहिँ एउटा पिडियाट्रिक डेन्टिस्ट र एउटा पिडियाट्रिसियन चाहिँ साइड बाई साइड हातेमालो गरेर काम गरौँ भन्ने कन्सेप्टमा चाहिँ बनाइएको, यो पनि डेभलप हुँदैछ।
भनेपछि यति रुममा चाहिँ तपाईँले धेरै काम गर्नुभएको छ।
हजुर हजुर, सानो एरियालाई युटिलाइज गरेर म्याक्सिमम् आउटपुट निकाल्ने हिसाबले यसरी दिएको छ।
डाक्टर स्मिताको यो बिजनेस सम्बन्धित जानकारी पछि अब भने पालो इन्टरेक्सनको, तर यो सर्ट कमर्सियल ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाउ र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण, आठै प्रहर बिजनेस प्लस टेलिभिजन।
यहाँलाई फेरि स्वागत छ।
Thank you so much.
र अब भने म यहाँको सपनाको बारेमा कुरा गर्छु।
ओके।
यहाँले यो सबै यस्तो जुन गर्नुभएको छ नि, यो सपना कसरी देख्नुभयो? म डक्टर बन्छु, त्यो पनि चाइल्डको डेन्टिस्ट नै।
हजुर, यो चाहिँ सानो हुँदादेखिको सपना भन्छु म। 1986 फेब्रुअरी 14 मेरो फर्स्ट डे टु स्कुल थियो। त्यो बेला नै मेरो टिचर हुनुहुन्थ्यो एकजना, मिना मिस भनेर हुनुहुन्थ्यो।
ए हजुर।
मिना मिसले तिमीहरू ठुलो भएपछि के बन्छौ भनेर सोद्धाखेरि त्यहाँ एउटा मात्र हात उठेको थियो, त्यो मेरो हात थियो। त्यो बेला मैले कसरी त्यो सोचेँ मलाई थाहा छैन, म डक्टर बन्छु भनेर भनेँ मैले। र त्यो बेलादेखि मेरो डक्टर बन्ने चाहना कहिले पनि हुन्छ नि त्यो मेटिएन। म बुवा आमाले होइन तिमीलाई दुःख होला छोरी, अरू प्रोफेसन पो छान्ने कि भन्दा म जिद्दी गरेर म डक्टरै बन्छु भनेर लागि परेको। अर्कोमा नि अब चिल्ड्रेन स्पेसलिस्ट भन्दाखेरि चाहिँ एउटा सानैदेखि बच्चाहरूसँग घुलमिल गर्ने मेरो बानी थियो।
हजुर
अरूभन्दा नि बुढानीलकण्ठ स्कुल, महेन्द्र भवन यस्तो स्कुलहरूमा पढ्दाखेरि चाहिँ टाइम टाइममा अनाथ आश्रमहरू लाने, त्यहाँ बच्चाहरूसँग घुलमिल गर्न सिकाउने। यसो हेर्दै जाँदा ठुलो हुँदै गर्दाखेरि के लाग्यो भने ठुलो मान्छेको दुनियाँ अलिकति अप्ठ्यारो रहेछ, बच्चाको दुनियाँ धेरै रमाइलो, शान्त र शीतल रहेछ कि। त्यो भएको हुनाले होइन म पनि बच्चा जस्तै हुन पाए हुन्थ्यो। बच्चा जस्तो कसरी बन्ने त, अब फर्केर जान त सकिँदैन, अब कसरी बन्ने भन्दा धेरै समय बच्चासँग स्पेन्ड गर्ने।
हजुर। जस्तो बच्चाको बारेमा तपाईँले विचार त गर्नुभयो, तर माउथको जुन टिथ छ त्यो त झन् डेन्जर नै हो नि, किनकि हातले मुखमा काम गरिरहेको हुन्छ, बच्चाहरूले कतिको दुःख दिन्छ।
त्यही। हजुर हजुर हजुर। दुःख भन्दा पनि म त्यसलाई दुःख मान्दिनँ, उनीहरूको बालापन भन्छु म।
हजुर।
कहिलेकाहीँ टोक्छन् हो, आजसम्म 91 चोटि चाहिँ बच्चाले मलाई टोकिसकेका छन्। मैले औँलाको एक्सरे पनि गराउन जानु परेको छ। It's ओके, तर उनीहरूलाई एट the and अगाडि जति डराए पनि, जति झगडा गरे पनि, झगडा पनि उनीहरूलाई गर्ने हो, माया पनि उनीहरूलाई गर्ने हो।
ए हजुर।
एट the and उनीहरू खुसी छन् र मैले उनीहरूलाई एउटा जस्टिस दिएर त्यो ट्रिटमेन्ट गर्न सकेँ भनेदेखि एभ्रिथिङ is fine.
जसरी आफू बच्चाको बेलामा चाहिँ म यो बन्छु भन्ने सपना देख्नुभएको थियो, त्यो पुरा भयो।
पुरा भयो, अझै पनि केही पक्षहरू बाँकी छन् होला, त्यो गर्दैछु।
जस्तो के बाँकी छ होला?
बाँकी के छ भन्दाखेरि यो क्लिनिकमा मलाई एउटा इच्छा लागेको कुरा चाहिँ एउटा गरिबको बच्चा र एउटा धनीको बच्चा, दुइटै बच्चाले यहाँ आएर ट्रिटमेन्ट गराउन सकुन् भन्ने हो। कति पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई कहिलेकाहीँ गाह्रो पनि भइरहेको हुन्छ, गाह्रो हुँदाखेरि कतिपय कन्डिसनमा चाहिँ के पनि नभनिकन गइदिनुहुन्छ, त्यो चाहिँ नरमाइलो लाग्छ। कहिलेकाहीँ भनिदिनु भएको खण्डमा हामीले स्पेसल तरिकाले म्यानेज पो गर्न सक्थ्यौँ कि, त्यो एउटा हो। अर्को चाहिँ मेरो इच्छा चाहिँ के हो भने यो क्लिनिकमा एउटा ट्रस्ट फन्ड क्रिएट गरौँ। ट्रस्ट फन्ड क्रिएट गरेर अलिकति विपन्न वर्गका नसक्ने बच्चाहरूलाई एड्रेस गर्न सकौँ भन्ने त्यो मेरो इच्छा हो। बिस्तारै त्यो पाथमा अब लाग्दैछु। एउटा नर्मल आफूले सोचे जस्तो सेटअप, हार्डवेयर रेडी भयो, सफ्टवेयर रेडी हुँदैछ, मैले सोचे जति सफ्टवेयर रेडी भइसकेको छैन यहाँ।
जस्तो यहाँलाई अहिलेसम्म चाहिँ जुन सफलता हासिल गर्नुभएको छ, यसमा तपाईँलाई चाहिँ कसले सपोर्ट गर्नुभयो खास गरी?
हजुर, सबभन्दा ठुलो सपोर्ट त मेरो आमबुवाले नै गरेको। उहाँ आमबुवाको स्ट्रगल हजुरले थाहा पाउनुभयो भनेदेखि सिरिङ्ग नै हुन्छ होला, त्यो लेभलको स्ट्रगल गर्नुभएको छ। आफूले आधा पेट खाइ खाइ पढाएर यहाँसम्म पुर्याउनु, उहाँले जुन एजुकेसन दिनुभयो मलाई, त्यो नै सफलताको सबभन्दा ठुलो, त्यो कारणले गर्दा चाहिँ सफल भएको हो भनेर भन्छु म।
तपाईँ आफै नै धेरैको लागि चाहिँ मोडल पनि बन्न सक्नुहुन्छ सायद, र धेरैले भन्छन् पनि। तपाईँ कसरी यो
Thank you so much. तर बाटोमा छु जस्तो लाग्छ, त्यति ठुलो चाहिँ नबनाइदिनुहोस्।
अब चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ त?
अब अझै मलाई कुरा गर्नुहुन्छ भने मेरो यही क्लिनिकको कुरा गर्नुहुन्छ भनेदेखि 8जना यहाँ फिमेल एम्प्लोइहरू हुनुहुन्छ फुल टाइम।
हजुर।
8जना फिमेल एम्प्लोइ, 9जना चाहिँ पार्ट टाइम एम्प्लोइहरू हुनुहुन्छ। त्यसमा चाहिँ मेल फिमेल फेरि मिक्स्ड हुनुहुन्छ। यो क्लिनिकमा कुरा गर्ने हो भने यो क्लिनिकको एम्प्लोइहरूमा कोही यस्तो पनि हुनुहुन्छ कि वैदेशिक रोजगारमा गएर फर्केर आउनु भएको मान्छे पनि हुनुहुन्छ।
ए हजुर।
यही क्लिनिकमध्ये कोही डोमेस्टिक भाइलेन्सबाट पीडित पनि हुनुहुन्छ। यही क्लिनिकमध्ये कोही श्रम शोषण भएर छोडेर यहाँ आएर काम गर्नुभएको पनि हुनुहुन्छ। सो त्यस्तो प्रकारको त्यो समुदाय जुन चाहिँ भोलि गएर एउटा डिप्रेस्ड भएर आफ्नो जिन्दगीलाई आफूले तल लान सक्थ्यो भनेदेखि त्यो समुदायलाई समेटेर यो क्लिनिकमा एउटा मायाको भावनाले एउटा एकताबद्ध रूपमा जसरी यहाँको एम्प्लोइहरू काम गरेर बसेका छन् एज अ फ्यामिली, त्यो नै सबैभन्दा ठुलो अचिभमेन्ट र यही फ्यामिलीलाई मलाई ग्रो गराउनु छ, धेरै ग्रो गराउनु छ।
जस्तो क्लिनिकको साथसाथमै तपाईँले एउटा वुमनहरूको जुन इम्पावरमेन्ट छ त्यो पनि बिल्डअप गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। अब म वुमन एम्पावरमेन्टको कुरा गरिहाल्नुभयो। सबभन्दा ठुलो कुरा के रहेछ भन्दाखेरि वुमेनहरूलाई आफूले आफ्नो प्रति गुड फिलिङ लिएर बाँच्न पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा। आज घरमा पिल्सेर न केही गर्ने त होइन, घरै हेर्ने त हो, यसलाई किन केही गर्नु पऱ्यो भन्दाखेरि पनि आफ्नो स्वाभिमानी भएर म पनि काम गरिरहेको छु, एउटा डिसेन्ट ठाउँमा डिसेन्ट स्यालेरी पाएर काम गरिरहेको छु भने त्यो भावनाले फिमेलहरूलाई अगाडि बढाउन सक्नु, त्यो चाहिँ गर्व लाग्छ है त्यो कुरामा चाहिँ।
जस्तो धेरैजनाले चाहिँ नेपाली अझ जो पढेर एजुकेटेड हुनुहुन्छ नि त्यो वर्ग चाहिँ विदेश जानै पर्छ भन्ने उनीहरूको एम छ।
हजुर
तपाईँ त पढेर फेरि नेपाल नै बस्नुभयो र अहिले सक्सेस लाइफ बिताउँदै पनि हुनुहुन्छ।
हजुर। म आफूलाई सक्सेसफुलै मान्छु, त्यो कुरा सही हो। कस्तो भनेदेखि म भनेको एउटा शिक्षित नेपाली नारी हो। मैले धेरै राम्रो ठाउँमा एजुकेसन पाएँ, म माथि यो देशको लगानी छ।
हजुर।
मैले यो देशलाई छोडेर जाने हो भनेदेखि धेरै म जतिकोले छोडेर जाने हो भने सायद यो देशमा एउटा राम्रो म्यान पावरै बाँकी नबस्ला कि जस्तो लाग्छ। त्यसैले हामी जस्तो मान्छेहरू चाहिँ यहाँ बसेर अरूलाई रोजगारी दिने हो, अरूलाई बाहिर जानबाट रोक्ने हो, यो देशको सिप यही देशमा युटिलाइज गराउने हो, न कि हामी नै आशा मारेर जाने हो। गाह्रो छ, पेसेन्स हुनुपर्छ यो ठाउँमा, यो ठाउँमा गाह्रो छ सबै कामहरू गर्नलाई, तर जति स्ट्रगल गर्दै जाँदा हुनै नसक्ने असम्भव भने यो देशमा छैन। अपर्च्युनिटीहरूको भण्डार हो यो देश।
जस्तो समृद्ध नेपाल अनि आर्थिक रूपमा चाहिँ यो देशमा चाहिँ केही गरौँ भन्ने सोच छ नि जुन, त्यो चाहिँ अब कसरी गर्न सकिन्छ त?
हजुर,
यहाँहरूको वर्गले कसरी काम गर्न सकिन्छ?
हाम्रो वर्ग चाहिँ के छ भन्दाखेरि आँटिलो जोसिलो वर्ग मान्छु म। अहिलेको हाम्रो युवा पिँढी भनेको यो युवा पिँढीले नै देशलाई सम्हाल्ने हो जस्तो लाग्छ। सो यो युवाले एक अर्कालाई हातेमालो गर्दै गएर अब कतिजना हरेस खाएर बस्नु भएकोहरू पनि होला, कतिजना प्रेरणाको जरुरत होला, कतिलाई जबकै जरुरत होला। यहाँ अपर्च्युनिटी भन्दाखेरि पनि काम गर्न नपाउने भन्दा पनि काम गर्न पाएर पनि डिप्रेस वर्गहरूको चाहिँ ज्यादा हो देख्छु। डिससेटिस्फ्याक्सन, त्यो डिससेटिस्फ्याक्सनलाई सेटिस्फाइड कसरी बनाउनु त?
हजुर।
के भन्दा कम्युनिकेसन मेन कुरा। कस्तो भन्दाखेरि हरेक समस्याको सल्युसन भनेको कम्युनिकेसनबाट निस्किन्छ भन्ने कुरामा म विश्वास राख्छु। यही क्लिनिकको सेटअप हेर्ने हो भनेदेखि हाम्रो हरेक बिहिबार हाम्रो एउटा मिटिङ बस्छ।
हजुर।
त्यो मिटिङमा हामी नो म्याटर को बस हो को एम्प्लोइ हो त्यो केही गनिँदैन र त्यसमा सबैले आफ्नो प्रब्लम भन्नुपर्छ। प्रब्लम भनेपछि नै सल्युसन निस्किने हो। धेरै ठाउँमाहरूमा चाहिँ के देख्छु भने बस र एम्प्लोइ रिलेसनसिपमा त्यो प्रब्लम सेयरिङ रिलेसनसिप आइसकेको छैन कि, त्यसले गर्दा चाहिँ गाह्रो भएको हो कि।
हो, धेरै दूरी छ यो बिचमा चाहिँ, त्यो जहाँ पनि हुन्छ हामीले देखि नै रहेका छौँ।
हजुर हजुर हजुर
अब चाहिँ तपाईँ चाहिँ यो क्लिनिक बाहेक सोसल वर्कहरूमा पनि धेरै इन्भल्भ हुनुहुन्छ।
हजुर हजुर।
म चाहिँ अहिले प्रेजेन्टली मैले गरेको सामाजिक सेवाहरूमा सबभन्दा धेरै गरेको भने चाहिँ यो बुढानीलकण्ठ भूतपूर्व विद्यार्थी समाज भनेर छ। त्यसको चाहिँ म वर्तमान अध्यक्ष हुँ।
हजुर
यो मेरो तेस्रो वर्ष चलिरहेको छ। त्यसमा हामीले भुइँचालोमा धेरै नै कामहरू गऱ्यौँ। हाम्रो कामहरू पब्लिक थिए सबैतिर।
हजुर।
हामीले राम्रो पारदर्शिता देखाएर इनफ्याक्ट गभर्मेन्टलाई नै च्यालेन्ज गरेको थियौँ। हामीले कसरी पैसा ल्यायौँ, कसरी बाँड्यौँ, सबै कुरा हामीले फाइनेन्सियल रिपोर्ट पेपरमा पब्लिस गर्ने पहिलो अर्गनाइजेसन हामी हौँ भनेर हामी ठोकुवा गर्छौँ त्यो कुरामा। यो बाहेक अब त्यो चाहिँ एउटा मेजर भयो। त्यस्तै बुढानीलकण्ठ भूतपूर्व विद्यार्थी समाजको हिस्ट्री हेर्ने हो भने यो 34 वर्ष पुरानो अर्गनाइजेसन हो। यसले national wide scholarship program run गरिरहेछ। यसमा चाहिँ विपन्न वर्गका अहिलेसम्म 10,000भन्दा बेसी विद्यार्थीहरूले चाहिँ स्कलरसिपमा पढ्न पाइसकेका छन्। अब यो वर्ष पनि हाम्रो 5 लाख बराबरको चाहिँ स्कलरसिप दिने टार्गेट छ। यस्तै हामीले बुढानीलकण्ठको भूतपूर्व विद्यार्थी समाजको यदि हामीले प्रिन्सिपल हेर्ने हो भने तीन आधारभूत तीन कुराहरूमा स्टिक भएर काम गर्नुपर्छ। एउटा सोसाइटीको लागि काम गर्नुपर्छ, एउटा बुढानीलकण्ठ स्कुलकै लागि काम गर्नुपर्छ र एउटा चाहिँ बुढानीलकण्ठबाट पास आउट भइसकेका भूतपूर्व विद्यार्थीहरूको लागि काम गर्नुपर्छ। सो यो तिनवटामा स्टिक गरेर गर्दा हाम्रो सबभन्दा ठुलो पोर्सन भनेको चाहिँ सोसल सर्भिस नै गनिन्छ। त्यसमा अनेक कामहरू गरिएका छौँ।
जस्तो तपाईँको ब्याचमा पनि धेरै स्टुडेन्ट हुनुहुन्थ्यो जो पास आउट भइसक्नुभयो, तपाईँ नै प्रेसिडेन्ट चाहिँ कसरी हुनुभयो, कसरी चुज गर्यो?
हजुर हजुर हजुर। कसरी चुज यो चाहिँ हाम्रो इलेक्सनै भएको हो, इलेक्सनमा उठिएको नै हो।
ए हजुर।
हाम्रो संस्थाले चाहिँ अनलाइन भोटिङ गर्छ। हाम्रो मेम्बर्सहरू चाहिँ 52वटा कन्ट्रिजमा वाइड स्प्रेड हुनुहुन्छ।
ए हजुर।
सो 52वटा कन्ट्रीबाटै हामीले डेट छुट्याइदिएका हुन्छौँ अनि अनलाइन भोटिङको थ्रु नै क्यान्डिडेसी दिएर सेलेक्ट भएको।
ए त्यो देख्दाखेरि चाहिँ आफू सेलेक्ट भएको देख्दा चाहिँ म केही भइसकेको रहेछु है भन्ने फिल हुन्छ कि हुँदैन?
मैले आज 3 वर्ष भयो प्रेसिडेन्ट बनेको। त्योभन्दा अगाडि मैले एक्जिक्युटिभ कमिटीको मेम्बरको रूपमा पनि काम गरेको थिएँ।
ए हजुर।
त्यो बेलाको स्निदा मैनाली र अहिलेको स्निदा मैनाली हेर्ने हो भने ठुलो डिफ्रेन्स छ। एउटा लर्निङ फेज पनि रहेछ। लिडरसिपमा जानु भनेको मै लिडर हो, मलाई सबै कुरा आउँछ भन्ने कुरा चाहिँ होइन रहेछ है। सुरुमा जाँदाखेरि चाहिँ हुन्छ म केही गर्न सक्छु सिक्न सकेको खण्डमा भनेर आँट देखाएर जाने पोजिसन चाहिँ रहेछ त्यो। तर गर्दै जाँदा yes everybody makes mistakes, everybody हुन्छ नि लर्न फ्रम their mistakes होइन। त्यसरी गर्दै जाँदाखेरि त्यो बेला र अहिलेको बेला आफूलाई निखार्दै लान पाएको एउटा सेप्सले एउटा मलाई अपर्च्युनिटी दिएर पनि त्यो हेल्प गरेको जस्तो लाग्छ मलाई। बिस्तारै हेर्दै जाउँ कहाँसम्म पुग्न सकिन्छ।
सक्सेसफुल हुँदै जाँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, यो स्टेप वाइज स्टेप चाहिँ कतिको गाह्रो हुन्छ?
अब आफूले कसरी लिने भन्ने कुरा हो। सक्सेसको स्टेप्सहरू कस्तो हुन्छ भन्दाखेरि आज सानो सक्सेस एउटा केही सक्सेस भयो अरे, त्यसपछि नजर ठुलो सक्सेस पनि जाँदो रहेछ मान्छे। त्यसपछि ठुलो ठुलोलाई केलाई ठुलो मान्ने, कसैले धन सम्पत्तिलाई ठुलो मान्नुहुन्छ, कसैले सोसाइटीमा अझै धेरै मान्छेहरू चिन्न सक्यो, धेरैतिर चिनिन सक्यो भने त्यसलाई ठुलो मान्नुहुन्छ, कसैले चाहिँ सोसाइटीमा विपन्न वर्गलाई सोसल सर्भिस सकेसम्म धेरै गर्न सक्यो भने त्यसलाई ठुलो मान्नुहुन्छ। अब क्लिनिकलाई हेर्ने भने क्लाइन्ट धेरै आइदिनु भयो, क्लाइन्टहरू खुसी हुनुहुन्छ भने त्यसलाई सक्सेस मान्ने कि सक्सेस केलाई मान्ने भन्ने कुरा चाहिँ आफूले डिफाइन गर्नुपर्ने कुरा रहेछ कि। अब सक्सेसको ल्याडर हेर्दै जाने हो भनेदेखि यस एउटा ब्यालेन्स क्रिएट गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ।
हजुर।
आफूले चाहिँ त्यो धेरै नै याद गरेर कुन लेभलमा सक्सेसमा आफू होमिने, सक्सेसमा होमिसकेपछि त्यसलाई आफूले कन्ट्रोलमा राख्न सक्छु कि सक्दिनँ या त्यसलाई म्यानेज गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ धेरै नै प्रिप्लान हुनुपर्छ, नत्र चाहिँ गाह्रो छ।
जस्तो जो प्लानिङ गर्दै हुनुहुन्छ म केही गर्छु भनेर, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ओके, प्लानिङ गर्नुहुने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि there is no shortcut to success, it's always a long process. त्यो लङ प्रोसेसमा कहिले दुःख पाइएला, कहिले हरेस खाइएला, कहिले लसमा गइएला, कहिले अप्ठ्यारो कन्डिसनहरू आउला, हरेस चाहिँ खानु हुँदैन।
हजुर।
हरेस नखाने, अगाडि बढिराख्ने एउटा लक्ष्य सेट गर्नुपर्छ लाइफमा। त्यो लक्ष्यमा नपुगिन्जेल नो म्याटर कति हर्डल्स आउँछ बिचमा, त्यसलाई क्रस गर्दै क्रस गर्दै, किनभने एउटा हर्डल क्रस गरिसकेपछि तपाईँलाई अर्को हर्डल क्रस गर्दा त्यहाँ गएर सजिलो हुन्छ है। क्रस गर्दै गर्दै त्यहाँ पुग्नुपर्छ।
हस्, thank you.
Thank you so much.
दर्शकवृन्द, बिज वुमनमा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर स्निदा मैनाली। बिज वुमनमा हामी सफल भएका र सफलताको लागि सिँढी चढ्दै गरेका महिलाहरूको विषयमा चर्चा गर्छौँ। अर्को साता अर्को सफल महिलासँग भेटघाट गराउनेछौँ। आजको प्रोग्राम बिज वुमनबाट हामी बिदा चाहन्छौँ।